निर्वाचन पछिको कोर्सलाई तपाईँ सरकारमा बसेर अब त भित्रैबाट सरकार हेर्ने मौका, अनुभव लिने मौका, त्यहाँ भएका कमी कमजोरी सुधार गर्नुपर्ने पक्षहरू यो दुई तिहाईको सरकार आउँदैछ जस्तो देखिएको छ नि। तपाईँले देखेको यो नेपालको सरकारले गर्न नसकेको काम, यहाँको संरचना, यहाँको संयन्त्र, यहाँका सरकारहरू असफल हुनुको कारण चाहिँ के पाउनुभयो?
कुरो के छ भनेर भन्नुहुन्छ भने मलाई के लाग्छ भने म त प्रहरी सेवाबाट निवृत्त भएको धेरै समयको अन्तरालपछि मात्रै फेरि आकस्मिक रूपमा यो अवसर भनौँ, अहिलेलाई अवसरमा यो प्राप्त भयो, जिम्मेवारी प्राप्त भयो। अब चुनौतीपूर्ण छन् धेरै कुराहरू, किनभने अब हामी कहाँ चाहिँ अलिकति जुन माइन्डसेट छ हाम्रो सरकारको, ब्युरोक्रेसीको, सबै थोकको, समाजकै पनि त्यो माइन्डसेट चाहिँ अलिकति कस्तो छ भने भन्दाखेरि यही माइन्डसेटबाट चाहिँ काम लिन गाह्रो हुन्छ।
एउटा समस्या ब्युरोक्रेसीमा देख्नुभयो।
अब हाम्रो संयन्त्र जुन भन्नुभयो नि तपाईँको संयन्त्रलाई चाहिँ अझ एकाउन्टेबल बनाउनका लागि यसलाई चाहिँ आमूल परिवर्तनको एउटा प्रधान विषय बनाउनु पर्ने हुन्छ। जस्तो उहाँले घोषणा पनि कैयौँ ठाउँहरूमा, जस्तो अब त्यहाँ सङ्घ सङ्गठनहरू हुने छैनन्, ब्युरोक्रेसीको चाहिँ एउटा मूल्य मान्यताहरू नयाँ ढङ्गले गर्नेछन् भन्ने भएको छ। त्यही भएर स्मार्ट किसिमको चाहिँ ब्युरोक्रेसी र उत्तरदायी ढङ्गको ब्युरोक्रेसी र जवाबदेही ढङ्गले लिएर जाने किसिमको चाहिँ एउटा मुद्दा छ, ती कुराहरू छन्। जुन कुरामा चाहिँ मलाई पछिल्लो अवस्थामा के अनुभव भयो भने ए यो अझै स्खलन भइसकेको रहेछ हाम्रो पालाको भन्दा पनि, किनभने त्यो बिग्रिँदै बिग्रिँदै गएर त्यहाँसम्म पुगिसकेको छ नि त। त्यसैले एउटा मैले अघि जुन फ्याक्टर भन्दै थिएँ नि, एउटा फ्याक्टर त यो पनि त थियो नि त।